नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पीलाल टेक्नोलोजी च्यानलमा। र आज म तपाईहरुलाई एमएक्स वर्ड जस्तै वर्डप्याड सिकाउन गइरहेको छु। तपाई वर्डप्याड खोल्नका लागि सबभन्दा पहिला स्टार्ट मेनुमा क्लिक गर्नुस्। यहाँ र यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ वर्ड लेख्नुस्। वर्ड लेख्नुहुन्छ भने यहाँ वर्डप्याड आएको छ, तपाई हेर्न सक्नुहुन्छ एमएक्स वर्ड आएको छ। एमएक्स वर्डको साथसाथमै तल यता हेर्दै जानुस्, यहाँ वर्डप्याड लेखेको छ। यहाँ यसमा तपाई सिम्पली क्लिक गरिदिनुस्। त्यसपछि तपाईलाई वर्डप्याड खुल्ने गर्छ। तपाई हेर्न सक्नुहुन्छ अहिले वर्डप्याड खुलिसकेको छ। र यदि तपाई वर्डप्याड चलाउन चाहनुहुन्छ वा यसलाई सिक्न चाहनुहुन्छ भने यसमा पहिला तपाई के टाइप गर्नुहोस्, यसमा सिम्पली मैले यसमा यति टाइप गरेको छु, म टाइप गरेर यहाँ लगाइसकेको छु। यो भनेको एमएक्स वर्ड भन्दा सिम्पल प्रोग्राम हो, त्यसभन्दा केही एकदमै राम्रो प्रोग्राम हो, सिम्पल प्रोग्राम हो। र राम्रो प्रोग्राम भनेपछि योभन्दा राम्रो एमएक्स वर्ड प्रोग्राम हुन्छ, तर यो त्योभन्दा अलि सजिलो खालको यो हो। यसबाट पनि हामी कुनै चिज डकुमेन्टहरू बनाउन सकिन्छ। र यसमा म के लेखिसकेको छु। र म सबभन्दा पहिला तपाईँ यदि वर्डप्याडमा केही खोल्नु चाहनुहुन्छ वा केही लेख्न चाहनुहुन्छ भने क्यालिब्री भन्ने एउटा फन्ट छ, त्यो फन्टमा तपाईँ यो लेख्न सक्नुहुन्छ। यदि तपाईँ यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यसलाई यसरी सिलेक्ट गर्नुहोस्, यसलाई र यसरी सिलेक्ट गरेर यसलाई राइटिङलाई तपाईँ क्लिक गर्नुहोस् र यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यो चेन्ज भइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ यो चेन्ज भएको छ। र जस्तो थियो त्यस्तै ल्याउनु छ भने तपाईँलाई यसलाई जुन राइटिङ थियो क्यालिब्री भन्ने राइटिङ, त्यो राइटिङ तपाईँलाई सी टाइप गर्नुहोस् र यसमा टाइप गर्नुहोस्, यसमा आइसकेको छ। यदि तपाईँ यसलाई ठुलो गर्न चाहनुहुन्छ भने तपाईँ यसमा क्लिक गर्नुहोस् र तपाईँ यसरी यसलाई क्लिक गर्नुहोस्, यो ठुलो भएको छ। वा अर्को मेथड छ जम्मै यसलाई कन्ट्रोल ए गर्नुहोस्, सिलेक्ट गर्नुहोस् र यसबाट अझै तपाईँ ठुलो गर्न सक्नुहुन्छ। हेर्नुभएको छ तपाईँ एकदम ठुलो भइसकेको छ। सानो गर्नु छ भने यहाँ ए रहेको छ, एमा क्लिक गर्नुहोस्, सानो एमा यो सानो हुन्छ, हेर्दै हुनुहुन्छ। ठुलो गर्नु छ भने यसमा क्लिक गर्नुहोस्, यो ठुलो भएको छ। सो तरिकाले तपाईँ ठुलो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ बी रहेको छ, यसको बीको मतलब बोल्ड, जस्तै यसलाई म बीमा क्लिक गर्छु भने यो मोटो भइहाल्छ, त्यो पहिलाभन्दा यो मोटो भएको छ, यसको मतलब बोल्ड हो। किबोर्डबाट गर्न चाहनुहुन्छ भने कन्ट्रोल बी गर्नुहोस्, त्यसपछि यस्तो हुन्छ। जस्तै म यसलाई अन्डरलाइन गर्न चाहन्न, यसलाई म इटालिक गर्न चाहन्छु, जस्तै यसमा क्लिक गरेर यसमा त यो अलिक टेढो भइहाल्छ पहिलाभन्दा, हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ यो इटाली हो। कन्ट्रोल आईले यसलाई गर्न सक्नुहुन्छ। अहिले तपाईँ यसको तल अन्डरलाइन राख्न छ भने यसमा सिलेक्ट गर्नुहोस् र यसमा क्लिक गर्नुहोस्, यसको तल अन्डरलाइन आएको छ। यदि किबोर्डबाट तपाईँ यस्तो गर्न चाहनुहुन्छ कन्ट्रोल you गर्नुहोस् र कन्ट्रोल you गरेपछि अन्डरलाइन हुन्छ। त्यसपछि तपाईँ यसलाई यदि यस्तो गर्न चाहनुहुन्छ भने यो फन्टको नाम छ स्ट्रिक थ्रो छ, स्ट्रिक थ्रो यदि गर्न चाहनुहुन्छ भने तपाईँको फन्टमा यस्तो आइहाल्छ लेखेको चिजमा। जस्तै यसमा तपाईँ क्लिक गर्नुहोस्, यसमा र यसमा क्लिक गऱ्यो भने तपाईँलाई यस्तो आइहाल्छ। सो तरिकाले तपाईँ त्यो जस्तै यो भिडियोलाई म क्लिक गर्न गइरहेको छु, यस्तो गर्छु भने यो तल गइहाल्छ, सानो भइरहेको छ। यदि तपाईँ यस्तो गएर यसलाई यस्तो गएर तपाईँ यसमा क्लिक गर्नुहुन्छ भने यो माथि गइहाल्छ। यो सबस्क्रिप्ट र सुपर स्क्रिप्ट भन्ने यो दुईवटा टुल छ, र सबस्क्रिप्ट र यो सुपर स्क्रिप्ट हो भने यो सबस्क्रिप्ट र सुपर स्क्रिप्ट यस्तो तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि अरू यसमा जस्तै यसलाई कलर गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्, यसबाट तपाईँ कलर गर्न सक्नुहुन्छ। यो कलर भएको छ यसबाट। वा यसलाई कलर गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस् र एमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस् र यो कलर भएको छ। यसरी तपाईँ कलर गर्न सक्नुहुन्छ। वा तपाईँलाई अर्को कलर गर्न छ भने यसबाट कलर गर्न सक्नुहुन्छ, यसको ब्याकग्राउन्ड कलर यस्तो यसको ब्याकग्राउन्ड कलर चेन्ज भएको छ। वा तपाईँ यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्नुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, त्यसपछि यसलाई क्लिक गर्नुहोस्, यसको ब्याकग्राउन्ड चेन्ज भएको छ। यसरी ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ, यसलाई ठुलो सानो। यदि तपाईँ सिम्पली बुझेको होला। त्यसपछि यसलाई सिलेक्ट गर्नुहोस् यसरी। यदि तपाईँलाई सेन्टरमा राख्न चाहनुहुन्छ भने किबोर्डबाट जस्तै यसबाट राख्न सक्नुहुन्छ कन्ट्रोल ई गर्नुहोस्, जस्तै यो बिचमा गएको सेन्टरमा किबोर्डबाट गर्न चाहनुहुन्छ कन्ट्रोल ई गर्नुहोस्, वा लेफ्टमा क्लिक राख्न चाहनुहुन्छ भने क्लिक गर्नुहोस्, लेफ्टमा यदि राइटमा राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, या यदि जस्टिफाई गर्नुहुन्छ भने यसमा क्लिक गर्नु, यो जस्टिफाई हो, कन्ट्रोल जेले पनि हुन्छ। त्यसपछि यसमा नम्बर सिस्टम पनि लगाउन सकिन्छ। यसमा नम्बर सिस्टम यसबाट जस्तै यसबाट तपाईँको एक लाइन जान्छ, जस्तै यसबाट तपाईँको यो साइडमा गइहाल्छ, एक लाइनमा गइहाल्छ। यसबाट तपाईँको कतिमा राख्नुहुन्छ त्यसमा यो आइहाल्छ। त्यसपछि यसमा तपाईँ नम्बर सिस्टम युज गर्न सक्नुहुन्छ। जस्तै यसमा क्लिक गरेर जुन नम्बर सिस्टम युज गर्नुहुन्छ त्यो नम्बर सिस्टम यसमा युज हुन्छ। जस्तै म यहाँ लगेर क्लिक गर्छु भने अर्को नम्बर यसमा लेखाउँछ, जस्तै फेरि के लेखेर क्लिक गर्छु भने अर्को आउँछ। अब नम्बरमा सेट गर्नुहुन्छ भने नम्बरमा क्लिक गर्नुहोस्, यहाँ एबिसिडीमा 1 2 3 मा अथवा 1 2 3 मा यो जस्तै के लेख्नुहोस् र क्लिक गर्नुहोस् 2 लेखाउँछ। नम्बर पनि यसमा सेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई यो स्पेसिङमा क्लिक गर्छु, लाइन स्पेसिङमा, यसको मतलब तपाईँलाई म यसमा छ, यसमा क्लिक गर्नुहोस्, यो तपाईँ जुन यसलाई पहिला सिलेक्ट गर्नुहोस्, यसलाई सिलेक्ट गर्नुहोस्, कन्ट्रोल ए गरेर म सिलेक्ट गरेको छु। त्यसपछि लाइन स्पेसिङमा क्लिक गर्छु। जस्तै यसमा राखेपछि यसमा यसको साइज ठुलो भइहाल्छ, यसलाई फुट्केर भइहाल्छ। जस्तै यसमा क्लिक गर्छ भने यसको साइज हेर्नु, यो बिचमा यसको साइज कति घटेको छ, यसको बिचको साइज बढेको छ। यसलाई पुरा तपाईँलाई सटाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, यो पुरा एक आवासमा सटेको छ, यसमा हटाउन चाहनुहुन्छ भने क्लिक गर्नुहोस्, यसमा यो हटेको छ। तपाईँ के गर्न चाहनुहुन्छ त्यसमा तपाईँ यसमा सिम्पली गरेर तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि यसमा पिक्चर पनि लाउन सक्नुहुन्छ। यसमा तपाईँ पिक्चर थप्न चाहनुहुन्छ भने यो प्रोग्रामबाट तपाईँ पिक्चर पनि थप्न सक्नुहुन्छ। पिक्चर थप्नको लागि जस्तै यसमा पिक्चरमा क्लिक गर्नुहोस्, पिक्चरमा क्लिक गरेपछि तपाईँ पिक्चरमा जानुहुन्छ, तपाईँ कम्प्युटरमा भएको पिक्चर आउँछ। जस्तै म एउटा पिक्चर हाल्न गइरहेको छु, कुनै एउटा पिक्चर लिन्छु, जस्तै यसमा छ होला, यो मेरो पुरानो पिक्चर हो। म यसबाट कुनै एउटा पिक्चर लिन्छु, यो पिक्चर लिन्छु र यसमा हाल्न गइरहेको छु। सो यो पिक्चरलाई म हालेको छु, यो पिक्चर ठुलो भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो पिक्चर ठुलो छ र यो पिक्चरलाई म सानो गर्छु, सिमली यहाँ समात्छु यहाँ र यो पिक्चरलाई एकदम म सानो गरेर छोडिदिन्छु। त्यसपछि अझै सानो छ भने फेरि तपाईँ यहाँ समात्नु, यहाँ यसो कुनामा समातेर सानो गर्नुहुन्छ भने फोटो बिग्रने सम्भावना कम हुन्छ। यस क्लिक गर्नुहोस् र छोडिदिनु। यसलाई सिम्पली तपाईँ क्लिक गरेर सार्न पनि सक्नुहुन्छ, यसलाई एक ठाउँबाट अर्को ठाउँ पनि सार्न सक्नुहुन्छ। त सो तपाईँ यदि सिक्नुभएको होला र तपाईँलाई यसबाट तपाईँलाई डाइरेक्ट यसबाट तपाईँ एकैचोटि पेन प्रोग्राममा जान चाहनुहुन्छ भने त्यो पनि जान सकिन्छ यसबाट डाइरेक्ट। सो आजको भिडियो तपाईँलाई कस्तो लागेको छ? यदि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जानुहोला र बेल आइकनलाई दबाउन नभुल्नुहोला। आजको लागि धन्यवाद।